मेरो नाम मिना थापा क्षेत्री। म नेपाल, मेरो चितवन, म जन्मेको शक्तिपुर, मेरो घर चितवन, भरतपुर 18। आज म यो दोहा कतारमा एउटा लिमोजन, एउटा ट्याक्सी ड्राइभर चालकको रूपमा सहभागी भएको छु। म एउटा नेपाली पहिलो गल्फको एउटा ड्राइभिङ चालक भएको अनुसार भएको भएर मलाई हजुरहरू सामु आज म सबैको अगाडि एउटा भनौँ न एउटा महिला भएर पनि 10 लाइनको बाटोमा गाडी हाँक्न सफल भएको छु। म एकदमै गर्व लाग्छ। भगवान्ले सधैँभरि यस्तै साथ दिउन्। मलाई यहाँको अब जस्तै हाम्रो सोसाइटीमा, हाम्रो नेपाली समाजमा अलिकति अनौठो भए पनि म अब यहाँ कतारमा पनि एउटा नेपाली जस्तै सोध्छ मलाई फिलिपिनी हो कि इजिप्सियन हो कि जोर्दानी हो कि को भने मलाई हरेक देशको सोध्छ। तर होइन, म छाती, म एउटा गर्व गर्छु, म नेपाली आमाको रगत हो, म नेपालीको छोरी हो। र म भन्छु किन नेपाली, अब उनीहरूले भन्छ एकदमै आशा हुन्छ कि सरप्राइज लिन्छ केटी, नेपाली केटी महिला कतारमा लिमोजन ड्राइभर कसरी भयो भने एउटा सरप्राइज। अनि मैले सोधिदिन्छु किन र नेपालीहरू क्लिनर यो टिगल यस्तोमा मात्रै देखिन्छ र किन नेपालीहरू केही गर्नु सक्दैन र भने म नेपाली, अन्त किन यति गोरो भइस्, नेपाली यस्तो गोरो हुन्छ भने। अनि म के थाहा थियो त, अब मेरो गर्वबाट मैले मेरो बाउआमाको गर्वबाट कसरी निस्किनु मलाई थाहा भएन होइन। मेरो बुवा आमाले जस्तो मलाई वरदान दिनुभयो म त्यस्तै रूपमा छु। हुन्छ नेपाली ड्राइभर म सायद मैले अरूलाई कसै उहाँहरू हुनुहुन्न, मैले देखेको छैन, सायद मै होला, सबैजनाले मलाई नै देख्नुहुन्छ, म नै होला, अरूले चाहिँ बाहिर फ्ल्यासमै चलाएर हिँड्नु भएको छैन। स्पेसली मेरो कतारी म्याडम हुनुहुन्छ, मेरो म्याडम, मेरो कम्पनीले म्याडमहरू मात्रै दिनुहुन्छ, कम्पनीले कतारी मात्रै म्याडम। अब आम्दानी सर यस्तो छ, मेरो बेसी, मेरो 2500, मेरो जतिखेर कहिले कहिले मेरो 15 घन्टा पनि म ड्राइभ गर्नुपर्ने हुन्छ, कहिले म 8 घन्टा पनि गर्छु, कहिले 4 घन्टा पनि गर्छु, तर मेरो तलब भनेको 2500 मात्र, यहाँको 2500, नेपालको 75,000 हो त्यति। तर त्यसमा मैले खानु पनि पर्छ, बस्नु पनि पर्छ, अब मेरो घरमा पनि पठाउनु पर्ने हुन्छ सर। अब सोच्नुहोस् हजुरले, अब ड्राइभिङ गर्दै जाँदा यहाँको कतारीहरूको थाहा छ चाहिँ अरबीहरू एकदम उनीहरूलाई रुल्स छिटो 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 गर्छ। यदि अगाडि क्यामेरा छ, जस्तै 80को स्पिडमा छ भने मैले 100मा जाँदा झ्याप्पै क्यामेरा हानिदिन्छ, त्यहीँ 500 रुपियाँ गयो, 2000 नै बाँचेन। त्यो लेफ्ट साइडमा हिँड्दाखेरि, लास्ट ट्र्याकमा हिँड्दाखेरि उनीहरूको रोड भनेको एकदम स्पिड, ओभर स्पिडमा आएको हुन्छ, उनीहरूले फ्ल्यास दिइरहेको हुन्छ पहिले होइन। त्यो फ्ल्यास दिनु भनेर 100 मिटर अगाडिबाटै हामीले लाइन के भनौँ न क्रस गर्नुपर्छ, लाइन क्रस गरेर अर्को साइडमा जानुपर्ने हुन्छ, मिरर चेक गर्नुपर्ने हुन्छ। मिरर चेक गरेर अब साइडबाट कुनै गाडी आएको छैन, कुनै दखल हुन्छ कि हुन्न भनेर पछाडि फ्ल्यास दिँदैछ, आफूले जबरजस्ती गऱ्यो भने उनीहरूले झ्याप्पै हानिदिने हो। फ्ल्यास दिने भने उनीहरूले हामीलाई त एउटा सिम्टम दिइरहेको छ नि, सिग्नल त दिइसक्यो, सिग्नल दिने बित्तिकै क्रस गर्नुपर्छ। मेरो भिआइपी गाडी हो, भिआइपी कतारीको भिआइपी गाडीमा सबसे सेकको जुनै फ्यामिलीहरू पनि हिँड्छ त्यहाँ, ठुलो कतारीहरू यहाँको त कतारी मेन मेन कतारीहरू जान्छ। जे होस् उहाँहरूको रिस्पोन्स चाहिँ मलाई एकदमै राम्रो आउँछ सर, एकदमै राम्रो आउँछ। म यति खुसी छु कि भन्छन् नेपाली केटी पनि यस्तो रहेछ नि, आइज न, आइज न, म मेरोमा आइज न, म तँलाई तलब यति दिन्छु उति दिन्छु भनेर मलाई अफर गरिरहेको हुन्छ।
त्यो प्राइभेट।
हजुर प्राइभेट, उनीहरूले प्राइभेटको लागि। तर मैले भन्छु म यसरी काम गरेको छु, मैले छोड्न मिल्दैन, म पछि हेरौँला, तँलाई केही पऱ्यो भने मेरो गाडी हुन्छ मलाई इन्फर्म गर भनिदिन्छु, तँलाई म कसरी भेट्ने होला, उनीहरूले कन्ट्याक्ट गरिरहेको हुन्छ मलाई। जे होस् आजसम्म रेस्पोन्स एकदम राम्रो छ। ट्राफिकहरूले अब हामी सिधा अब हाम्रो त रोडमा पुलिसहरू कहिलेकाहीँ सिग्नलमा सिग्नल बिग्रेको हुन्छ, ओपन रेड लाइट बलिरहेको हुन्छ होइन, इङ्गेज त्यहाँ पुलिस 2 मिनटभित्रमा पुलिस आइसक्यो, ट्राफिक आइसकेको हुन्छ। ट्राफिकले अब जा भनेपछि हामी जाने होइन नि, त्यो रेड लाइटमा वेटिङ गर्नुपर्छ होइन नि। 7,000 नेपाली 2 लाख त फाइन छ मेरो यहाँ होइन, त्यो फाइन हान्छ, त्यो फाइन अब फाइन पऱ्यो भने त हाम्रो त 2 वर्ष कमाइ त त्यति गयो नि हो। त्यो यहाँको रुल्सहरू चाहिँ खासै कुनै आफूले त्यो ट्राफिक रुल्स फलो गऱ्यो भने कुनै प्रब्लम छैन, तर रुल्स फलो गर्नुभयो, रफ ड्राइभिङ गरेर हिँड्न भएन, दायाँ बायाँ हेरेर होइन। हाम्रो 3टा मिरर हुन्छ, लुकिङ ग्लास र साइड ग्लास अनि बिट्विन the glass, यो 3टा ग्लास हेरेर र ब्याक साइडमा एकदम फोकस गर्नुपर्ने हुन्छ। हामीले एकदमै ध्यान दिएर आफ्नो काम गऱ्यो भने हामी सफल होइन्छ। मैले अब सजिलो भन्दा कम्पनीको काम गर्दा त जस्तै कम्पनीले तलब देला, तलब दिन्छ अनि 1 महिनामा आउँछ भन्ने हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो कम्पनीको काम गर्दा जति अम्ला उठाइन्छ नि त्यो अम्ला उठाउने आफ्नोमा कोही पनि हुन्न। कमाए 1 रुपियाँ कमाए पनि आफ्नो नै हुन्छ भने 1 लाख कमाए पनि आफ्नो नै हुन्छ। जस्तै मैले अहिले किस्तामा लिँदैछु, जबकि हामीसँग पैसा छैन, पैसा भएको भए त 200 आयो नि आफ्नै गोजीमा आउँथ्यो नि त, 100 आयो नि आफ्नै गोजीमा। अहिले मैले मिनिमम पनि 100 रुपियाँ चाहिँ मैले कमाउनै पर्छ, किनकि कम्पनीलाई बुझाउनै पर्छ। मैले दिनको मिनिमम मैले 300 रुपियाँ कमाएँ भने 100 रुपियाँ पेट्रोल जान्छ, 100 रुपियाँ दिनुहुन्छ, 100 रुपियाँ आफूलाई बचत भयो, महिनामा 100 100 3000 त भयो नि। हो त्यति गर्दाखेरि जस आफ्नो गर्दाखेरि।
इजी पनि हुन्छ। स्पेसली हाम्रो सोसाइटीमा के छ, हाम्रो एउटा समाजमा भनेको नेपाली आइमाई मान्छेले, केटीहरूले चाहिँ चुलो चौको मात्रै गरेर खाऊ भन्ने कुनै पनि अहिले पनि दुर्गम दुर्गम क्षेत्रमा छ, होइन? यो हामीले हटाउनै पर्छ, किनभने लेडिजसँग ल ठिक छ, कुनै कुनै एरियामा हाम्रो पढाइ हुँदैन, कुनै एरियामा हाम्रो त कुनै भन्छ नि, कोहीले पढेर गर्छ भने कोही पढेर गर्नुपर्छ। जब म पढेर गरेँ, मैले पढेको छैन, होइन? म आज पढेर यो सङ्घर्षमा आज मैले सानो पनि एउटा दुधको बालिका मैले यसरी फ्यालेर आफ्नो एउटा सङ्घर्षलाई पछि पछि लिएर अब मैले इभन मैले छोरा बच्चालाई छोडेँ, पैसा पछि लागेँ र सङ्घर्षको पछि लागेर म आज यो स्तरमा जाँदैछु। त्यसको साथसाथै मैले हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ, स्पेसली दिदीबहिनीलाई, म दिदी, म एउटा छोरी लेडिज भएको अनुसारले उहाँहरूलाई चाहिँ यदि कुनै पनि देशमा जाँदै हुनुहुन्छ भने प्लिज हजुरले एउटा आफ्नो हातको सिपमूलक अथवा अलिकति एजुकेसन, अलिक पढाइहरू छ भने त्यसलाई लिएर जाँदा एकदमै राम्रो हुन्छ। किनभने विदाउट यो सिप पनि छैन, केही पनि छैन, भाषा पनि छैन, संस्कृति पनि छैन भने त्यो देशमा इन्ट्री हुँदा हामीलाई धेरै डिफिकल्ट हुन्छ। किनकि त्यसले आएर मार्छु भन्ने पनि थाहा छैन, त्यसले लगेर कहीँ लान्छु भन्ने पनि थाहा छैन, के हो अन्धधुन्द। उहाँहरू चाहिँ प्लिज केही सिकेर आइदिनु होला हजुरहरू भनेर विनम्र अनुरोध गर्दछु।